संसारबाट मलाई हेरिरहने, हामीलाई हेरिरहने सम्पूर्ण मित्रलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू, म हजुरलाई झापा जिल्लाको प्रसिद्ध धार्मिक स्थल सताक्षीधामतिर लाँदैछु। मसँग हुनुहुन्छ शिव सतासी नगरपालिकाका प्रसिद्ध गुरु पण्डित श्री माधव अधिकारीजी हुनुहुन्छ। झिलझिले झापा जिल्लाको झिलझिले बजारबाट लगभग 4.5 किलोमिटर उत्तरतर्फ रहेको झापाकै प्रसिद्ध धार्मिक स्थल सताक्षीधामतिर हामी लागिरहेका छौँ। हाम्रो अगाडि केदार सर, केदार खनाल सर जाँदै हुनुहुन्छ।
हामी चाहिँ सताक्षीधाम जाँदैछ है साथीहरू।
उहाँ जन आदर्श माविका शिक्षक हुनुहुन्छ। हजुर सर, तपाईँ अगाडि जानुहोस्। हजुर सर, आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्। ल, उहाँ हामीलाई पिछा गर्दै हुनुहुन्छ। ल सर, ल तपाईँ अगाडि जानुहोस् सर।
के अरे
साथीहरू,
कता कता
झिलझिलेदेखि सताक्षी धामसम्मको बाटो लगभग 4.5 किलोमिटर रहेको छ। यो चाहिँ पहिला कच्ची मार्ग थियो भने अहिले कालो पत्रे भएको छ र मोटरसाइकलबाट लगभग 15 मिनट लाग्दछ भने जो भक्तजनहरू यहाँ आउन चाहनुहुन्छ झिलझिलेबाट प्रशस्त मात्रामा अटो, सिटी रिक्सा पाउन सक्नुहुनेछ।
के त के?
पूर्वकै महत्त्वपूर्ण धार्मिक स्थल सताक्षीधाम साँच्चै पवित्र धामको रूपमा रहेको छ। जङ्गलै जङ्गलबाट 4.5 किलोमिटर पार गरेपछि मात्र सताक्षीधाम आइपुग्दछ। केदार सर अगाडि अगाडि हुनुहुन्छ, हामी पछि पछि छौँ है मित्रहरू। र यहाँ एउटा अटो सिटी रिक्सा पनि हामी देखिरहेका छौँ। यो रिक्सा चाहिँ मित्र श्री टिका तिवारीको परिवार हुनुहुन्छ। यसमा उहाँकी ममता माता, पत्नी तरिका तिवारी, दाई जितबहादुर अनि भाउजू र सानो बाबु सहित सिटीमा आउँदै हुनुहुन्छ। विशेष गरेर आज टिका तिवारी सर चाहिँ अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँकी आमा पनि अमेरिकामै बसोबास गर्नुहुन्छ। आजको विशेष हाम्रो कार्यक्रम भनेको चाहिँ यस सताक्षी धाममा गोलोक गोवर्धन गौशाला सताक्षी धाममा चाहिँ उहाँको विशेष आजको कार्यक्रम आयोजना भनेको ब्राह्मण भोजन, ब्रह्मचारी बटुकहरूलाई भोजनको व्यवस्था, सेवा पूजा, वृद्ध माता पिताहरूको सेवा आदि रहेको छ। हामी अब चाहिँ धार्मिक स्थलभित्र प्रवेश गर्न लाग्दैछौँ है मित्रहरू। हामी अब गोलोक गोवर्धन गौशाला परिसरभित्र प्रवेश गरिसकेका छौँ। साँच्चै सुन्दर छ, पवित्र ठाउँ छ, जङ्गलको बिचमा रहेको सुन्दर शान्त पवित्र ठाउँ। हजुरहरूले एकपल्ट यो ठाउँलाई टेक्नै पर्ने ठाउँ, हजुरहरूले पनि टेक्नै पर्ने ठाउँ रहेको छ यो। मर्निङ सर, आइपुग्नु हो? ल एकदम स्वागत छ। ल त्यो म्याम नमस्कार। ए चिन्नु मलाई?
आइपुग्यो भाइ। म चिन्दिनँ हाम्रो गाउँको मान्छे, मलाई चिन्यौ के त? मेरो घर कहाँ हो?
थाहा हो, थाहा हो। ए ल माताजी नमस्कार। लु ल आउनुहोस् आउनुहोस्, ल नमस्कार।
नमस्कार गुरु, राम्रो गरिदिनु है भाइ। ल
ल।
मेरो छोरीहरूले हेर्छ।
मित्र टिका तिवारीजीकी माता हुनुहुन्छ यहाँ, सेतो वस्त्र धारण गर्ने। हाम्रो उहाँ है, हाम्रो उहाँ हजुर, सामान सबैतिर राखौँ अनि बरु बाहिर निस्किनु एकछिन यसो। हजुर, यो सताक्षीधाम क्षेत्र हो। हजुर आउँदैछु सर, म आउँदैछु, आउँदैछु म। कहाँसम्म जान्छु सर है? के माताजी त उहीँ हुनुहुन्छ, उहीँ हुनुहुन्छ आमा। उहाँहरू के ल्याउनु विचार थियो? सरकी माताजी र आदरणीय भाउजू आमा आउँदै हुनुहुन्छ। पहिला यहाँ आउनुभएको थियो नि आमा?
पहिला चाहिँ सिभिलमा हुँदा चाहिँ आएको, तर यस्तो थिएन।
ए हजुर, अहिले त धेरै राम्रो बनायो नि, पहिला यस्तो
यस्तो थिएन नि।
अहिले त
थियो।
अँ,
कति राम्रो
हजुर हो नि।
पहिला थिएन। म दुई खेप आएँ नि।
हजुर हजुरको चाहिँ?
मेरो बुहारी हो ऊ पनि।
बुहारी
ए
म अन्तरी काकी, ऊ साइला जेठाजुको
ए
साइलाकी बुहारी
बुहारी।
ए हजुर हजुर, ए
देवर देउरानी।
उता, ए हजुर हजुर, ए हजुर जलथल हो त
अँ, उयो होइन। अँ
त्यो काजीमान थाहा छ नि?
अँ, काजी मान्छे घरकै छेउमा हो।
मेरो ठुलो दाइ, मेरो चाहिँ घर त्यहाँ।
ठुल्दाइ।
हजुर ठुलो दाइ, म कान्छो हौ।
ए, बुवा खस्नुभयो पोहोर परारै।
हजुर हो नि, बुवा
आमा पनि हामीलाई थाहा छ खसेको।
बुवा चाहिँ मेरै घर बस्छ माथि।
अँ, माथि बिर्तामोडमा छ होइन घर?
हजुर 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 अँ
पेरेम सर कि के भन्ने तपाईँको दाजु होइन?
चाल दाइ।
साउलाई
हजुर
कहाँ कहाँ छन् हौ छोराछोरी?
दाइका
अँ
दुई भाइ तलै छन्,
अँ
माथि दुई भाइ जेठी कान्छी हो नि त।
अँ, जेठी कान्छी।
हजुर हजुर
ऊ कान्छीपट्टिका पनि ठुल्ठुला भयो होला।
हजुर।
छोराछोरी के के छ?
मित्रहरू, यो चाहिँ शिव सताक्षी नगरपालिका अन्तर्गत पवित्र धाम शिव सताक्षीधाम, सताक्षीधाम हो र यो यहाँ चाहिँ पुराना मन्दिर रहेका छन्। यो चाहिँ पुरानो मन्दिर रहेको ठाउँ हो।
बाइकमा त कति लाग्छ सर?
ल आधी घन्टा। हजुर। सुरुमा चाहिँ शिव सताक्षी धामको रूपमा परिचित यो पुरानो मन्दिर हुन् भने अहिले चाहिँ हाल चाहिँ पश्चिमतिर बनेका आधुनिक मन्दिरहरू हुन्।
कति बेला आकाश आयो?
सबैभन्दा पहिला मन्दिरहरूको दर्शन गर्ने अनि पूजापाठ गर्ने भन्ने सल्लाह अनुसार आमाहरू, टिका तिहारीको परिवार, दाजु भाउजूहरू मन्दिर दर्शन गर्न लाग्दै हुनुहुन्छ। हजुर नमस्कार, म अहिले शिव सताक्षी नगरपालिका अन्तर्गत शिव सताक्षी धामबाट बोलिरहेको छु। यो शिव सताक्षी धामका मन्दिरहरू जसले यस पवित्रमा पाइला टेक्नु भएको छ, फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत।
यो मुख्य मन्दिर।
जसले टेक्नु भएको छैन उहाँहरूलाई पनि एकपटक टेक्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साँच्चै सुन्दर ठाउँ छ मित्रहरू, एकान्त स्थान।
जाउँ।
मित्र केदार सर र म यहाँ सहयोगीको रूपमा आएका छौँ। वृद्ध माता, भाउजूहरू, दाई अनि मित्र टिका सर मन्दिरको दर्शन गर्दै हुनुहुन्छ।
चन्दन मात्रै ल्याउनु।
के छ तपाईँ कस्तो? हेलो हजुर नमस्कार, म अहिले शिव सताक्षी नगरपालिका अन्तर्गत हामी स्वयम्भूको मन्दिर देखिरहेका छौँ। अझै हामी अगाडि बढ्दैछौँ। माताजीहरू अगाडि बढ्दै हुनुहुन्छ। साथीहरू साँच्चै सुन्दर छैन त सताक्षीधाम? पुरानो मन्दिरहरूको दर्शन गरेर हामी नयाँ मन्दिरतर्फ हजुर लाग्दैछौँ।
कुकुरहरू क्यानाडा, अस्ट्रेलिया, नर्वे, डेनमार्क र अमेरिकाबाट गरेको है।
ए संयुक्त रूपमा है?
नामहरू छ सबै।
ए हजुर ल,
पहिल्यै यो 3 वर्ष अगाडि नै गरेको कार्यक्रम तुलसीको।
हजुर हजुर
अब गुरुले चाहिँ यसरी गरौँ भन्नुभयो, अनि त्यही भएर
हजुर। ए तिवारी परिवारद्वारा निर्मित यहाँ मठ रहेको रहेछ। यहाँ उहाँहरू आफ्नो मठ खोज्दै हुनुहुन्छ। नाम पनि थियो? ए
कहाँनिर गयो? यहाँ होइन, उता होला।
तिवारी।
देवी माया सबै छ।
देवी माया, चन्दन काफ्ले, गङ्गा माया, गणेश
आमाको चाहिँ छैन क्या।
हेलो हजुर नमस्कार।
वाफ्ले,
म अहिले
राधिका छवि पाण्डे, फुलमाया
राधिका, छवि पाण्डे,
शिव 27
राई,
फुलमाया।
नगरपालिका अन्तर्गत
आमाकै छ।
यो आमाको नाम हो नि हो।
नहोस्, छोराछोरी मेरा सबैको भयो।
यो मामाको चाहिँ कुन
हजुरको र मेरो
छैन यो होइन, त्यो
यो होइन मामा छ।
13 साल।
मामाको हेरौँ।
ए
उहाँहरूको
आमा हेर्नु, त्यो त पहिल्यै गरेको नि त।
त्यति मेरो एउटा पुगेको रहेछ न मरे।
अब कता
कति जानु?
यो नि आइप्याड चेक गरेँ, फङ्सनिङ राम्रै छ।
भित्र होला नि,
यो चाहिँ एप्पलको होइन, त्यो अब त्यही
अब भित्रै त आमाहरू।
ल अब हाम्रो कार्यक्रम।
नाम के हो भाइ?
पारस तिवारी।
पारस तिवारी कहाँ हो घर?
हल्दीबारी।
बाहुनढोका हो कि होइन?
जान्छ।
बाहुनढोका हो नि, बाँध छेउ होइन घर? पर बाँध छेउ ढकालको उसमा हो कि होइन? हजुर। मित्रहरू, सबै मठ मन्दिरहरूको दर्शनपछि अब विशेष पूजा आजको लागि तयार हुँदै हुनुहुन्छ मित्रहरू। सम्पूर्ण तिहार परिवार यहाँ उपस्थित हुनुहुन्छ। कसरी पूजा गर्ने भन्ने बारेमा छलफल गर्दै हुनुहुन्छ मित्र केदार सर, गुरु माधव अधिकारी लगायत तिवारी परिवार।
गते गोलोक गोवर्धन गौशालाको पावन धरतीमा अमेरिका पेन्सिल्भेनियाबाट हाम्रो तिवारी परिवार आउनुभएको छ। माता कलिमाया तिवारी लगायत उहाँका छोरा बुहारीहरू सबैलाई गोलोक गोवर्धन गौशालामा स्वागत छ।
यहाँ कुर्सी यहाँ राखौँ, यता आउनु।
आउनु छोरा बुहारीले आउनु। माताजी भर्खर हो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आउनु सबैजना आउनु।
म
हुन्छ ल आउनु नि बन्द के हो
अब अनि एउटा सानो कुरो, यो उहाँहरू जानुहुने रहेछ कि यो हाम्रो सम्पूर्ण कार्यक्रमको यथा टिप्पणी गरिदिनुहोस्।
हजुर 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 ए ल ल एकछिन
उहाँ भिडियो गर्नुहुन्छ। आजको हाम्रो कार्यक्रमको योजनाहरू तपाईँले भनिदिनुहोस्।
तपाईँ पनि आउनु त। अनि यहीँ बस्नुभयो।
हामी
ए त होइन, त आइहाल्यो। भयो भयो, भयो, एकजना भयो नि।
उता आइज न।
लु बहिनी यहाँबाट लु यहाँ कुर्सी यहाँ राखौँ, यता आउनु नि कुर्सी यहाँ।
कुर्सी किन्नु जाने।
हो यहाँ।
अनि तपाईँले योबाट उहाँहरूलाई अब एउटा भिडियोमा यो गर्नुपर्ने हुन्छ।
ए चन्द्रमाया बानिया, ल ल ल नर्वे
चन्द्रमा बान्या र उहाँको परिवार
मिलो आउँछ
त्यही हो त, बुद्धमाया बुद्धमा सबै भयो।
उहाँको त गुरुसँग धेरै लिन्छ, धेरै कार्यक्रम छ यहाँ झापामा।
के भयो अन्त यसलाई त
हामी रेडी भयौँ नि।
रेडी हुँदैछौँ। हाम्रो पनि बाबु मिडिया आउँदैछ।
के हो?
हाम्रो पनि यसलाई यो धाममा के के भयो भनेको सबैलाई दिनु पऱ्यो नि। ओम श्री सुरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। विश्वका कुना कुनाबाट यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। गोलोक गोवर्धन गौशालाको पावन धरतीबाट यहाँलाई प्रणाम गर्दछु। आज असार 19 गते 2081 साल जुलाई महिनाको 3 तारिक 2024 आज बुधबार। श्रद्धेय भक्तजन, आज गोलोक गोवर्धन गौशालाको पावन धरतीमा अमेरिकाको पेन्सिल्भेनियाबाट तिवारी परिवारहरू जो गोसेवक हुनुहुन्छ, यहाँहरूले योभन्दा पूर्व पनि गोलोक गोवर्धन गौशालालाई धेरै सहयोग गर्दै आउनुभएको छ। 108 तुलसीको मठ निर्माण गर्ने कार्यक्रममा 34 नम्बरको होइन, 34 नम्बरको तुलसीको मठ पनि तिवारी परिवारबाटै रहेको छ। अनि आज उहाँहरू 36 हो
34 र 36, 36 नम्बर। 34 र 36।
र आज उपस्थित हुनुहुन्छ माता कलीमाया तिवारीज्यू र उहाँका छोरा बुहारीहरू जितबहादुर, देवीमाया तिवारी, टिकाराम तालिका तिवारी र यहाँहरू समस्त तिवारी परिवारबाट आज गोलोक गोवर्धन गौशालामा सेवा, ब्राह्मण भोजन, ब्रह्मचारी बटुहरूलाई भोजन, आजको सेवा पूजा, वृद्ध माता पिताहरूको सेवा गर्नका लागि यहाँहरू आउनुभएको छ। र यहाँहरू सबैलाई गोलोक गोवर्धन गौशालाको पक्षबाट, गोलोक गोवर्धन गौशाला परिवारको पक्षबाट म स्वागत गर्दछु, नमन गर्दछु। यसरी नै विश्वका गोभक्तहरूको आस्था, प्रेम, विश्वास, श्रद्धा र भक्तिले, सहयोगले गोलोक गोवर्धन गौशालामा आज 2500 गौमाताहरू, 35जना ब्रह्मचारी बटुहरू, 13जना वृद्ध माता पिताहरू र 19जना गौसेवकहरू, व्यवस्थापक समिति गरेर हामी लगभग यहाँ 75जनादेखि 80जनाको हाम्रो परिवार आज गोलोक गोवर्धन गौशालामा छौँ भने यसको सम्पूर्ण श्रेय विश्वका गोभक्तहरूलाई जाँदछ। भगवान स्वयं शङ्ख चक्र गदा पद्म लिएर कहीँ पनि आउनुहुन्न। भगवान नारायण नरको रूपमा आउनुहुन्छ, माधव मानवको रूपमा आउनुहुन्छ। उहाँहरू आज उहाँदेखि गोलोक गोवर्धन गौशालालाई सम्झेर आउनुभयो। यसरी नै विश्वका गोभक्तहरूले भित्र भगवान्ले जब अराउनुहुन्छ त्यहाँ गएर केही गौसेवा गर भनेर भक्तहरू आउनुहुन्छ। यसरी नै सम्पूर्ण भक्तहरूको साथ सहयोग र प्रेमले गोलोक गोवर्धन गौशाला आज 9 वर्षको सानो उमेरमै नेपालको सर्वश्रेष्ठ गौशालाको रूपमा चिनिने गरिएको छ। र सम्पूर्ण गोभक्तहरूलाई प्रणाम गर्दै, नमन गर्दै आजको विशेष आजको सेवा दिने सेवकहरू तिवारी परिवार, कलीमाया माता कलीमाया तिवारीज्यू, जितबहादुर देवी माया तिवारीज्यू, टिकाराम तालिका तिवारीज्यू र यस कार्यक्रमलाई विशेष गरेर गोलोक गोवर्धन गौशालाको गोभक्त नर्वे निवासी माता चन्द्रमाया बानिया जो कलीमाया तिवारी माताको बहिनी हुनुहुन्छ, उहाँलाई पनि हामी यो कार्यक्रममा जोड्न चाहन्छौँ। उहाँको पनि यस कार्यक्रमको लागि संयोजन रहेको छ र सम्पूर्ण तिवारी परिवारलाई प्रणाम गर्दै विश्वका गोभक्तहरूलाई नमन गर्दछु। राधे राधे, सबैलाई स्वागत छ।
राधे राधे।
हुन्छ हजुर, जानुभन्दा पहिले बाहिर टेबलमा कोही छैन भने त्यहाँ गौ।